नमस्ते सेवा र सेवा, welcome to my YouTube channel. आज चाहिँ म धरान 5 खैरेनी भन्ने ठाउँमा खेतमा बाबासँग आएको छु। ल बाबा, यो हाम्रो खेत चाहिँ कहाँदेखि कहाँ हो? निशाना चाहिँ देखाइदिनु त ल।
यो हाम्रो चाहिँ जति पनि यो धान चाहिँ यो लडेको छ नि, यति चाहिँ हाम्रो यता अनि टाँकीदेखि यता, अनि यो यसपालि धान त फलेको रहेछ, तर 3-4 दिनको यो पानीले गर्दा चाहिँ पानी परेकोले गर्दा र हावाहुरीले गर्दा धान चाहिँ अनि पुरा सोतर बनाएको रहेछ।
त्यही त। यहाँदेखि यो टाँकीभन्दा माथि माथि चाहिँ कहाँदेखि रहेछ?
टाँकीदेखि जति पनि यो सयपत्री फुल देखिएको त्यो हाम्रो पर्छ। अनि यता मासतिर हाम्रो त्यो घरदेखि यता हो, अनि घरको रोडदेखि उता सानो फोक्टा पनि छ हाम्रो।
अनि यो जति पनि यो हाम्रो खेत छ नि, यो चाहिँ हाम्रो कति वर्ष अगाडि लिनुभएको तपाईँले?
यो समथिङ यति सालै भन्ने त थाहा भएन, लगभग 20 वर्ष जति भयो।
20 वर्ष जति भइसक्यो है।
20 वर्ष भयो हामीले यो लिएको।
कति कति छ यहाँ?
यहाँ जम्मा हाम्रो 7 कट्ठा हो, तर पुछारदेखि शिरसम्म चाहिँ हाम्रो रोड गएको छ। पछि भविष्यको लागि रोडको आवश्यकता पनि पर्छ, रोड चाहिने पनि हो। रोडले चाहिँ 2 कट्ठा जति चाहिँ लगेछ।
भनेपछि कति बाँकी रह्यो अब? कति कट्ठा?
7 कट्ठा त लगभग 7 कट्ठामा 5 कट्ठा जति रह्यो होला, 5 कट्ठा जति रहेछ।
अनि सधैँ चाहिँ यो 5 कट्ठाभित्रमा कति कति धान भित्राउनुहुन्थ्यो?
धान हाम्रो फल्दा चाहिँ यहाँ 24, 25, 26 मुरी फल्ने, अनि त्यसमा चाहिँ त्यसको अब अध्या यहाँ एकजना भाइलाई चाहिँ दिएको, अनि त्यही त्यसको आधा 12-13 मुरी लगिन्थ्यो, लगिन्छ धान फल्दा चाहिँ।
भनेपछि यसपालि त नि धान अब पुरै घोप्टिरहेको छ, सुतिरहेछ।
यसपालि धान चाहिँ फलेको रहेछ, फल्नु चाहिँ, तर एकदम यो 3-4 दिनको पानी परेकोले गर्दा र हावाहुरी पनि चलेको थियो होला होइन बहिनी?
कत्रो आयो नि दाजु।
त्यही भएर। अनि नमस्कार बहिनी।
आन्टी,
अनि यहाँ
नमस्ते बाबु।
अनि यो जुन त हामीले हाम्रो बुवाले लिनुभएको खेत कति वर्षदेखि लगभग तपाईँहरूले खाँदै हुनुहुन्छ, कमाइ गरिराख्नु भएको छ?
हामीले त बाबु भयो होला हौ, 20 वर्ष त क्रस भइसक्यो नि।
20 वर्ष भइसक्यो है।
हजुर, यो किनेको कति भने 22-23 वर्ष हुन्छ किनेको। अब भनौँ न अब 1-2 वर्ष त त्यतिकै यताउति हल्लियो, बाझै रह्यो। अनि त्यो पछाडि गरेको हामीले भयो नि बाबु,
अनि त्यही त अघि बुवाले पनि भन्दै हुनुहुन्थ्यो 20-22 वर्षै भइसक्यो होला भन्दै हुनुहुन्थ्यो।
भयो बाबु 22 वर्ष दाजु, अब 22 वर्ष हुन्छ होला हौ यो।
लगभग खै हुन्छ कि त्यति,
त्यही त अघि
होइन हुन्छ, किनभने मेरो छोरी वर्षीको थियो, मलाई याद छ।
त्यो अब पूर्जामा हेर्दा मात्रै थाहा हुन्छ। अनि त्यस्तै लगभग 20-21 वर्षै 22 वर्षै हुनु लाग्यो होला।
भइसक्यो।
भयो होला दाजु, किनभने मलाई मेरो छोरी वर्षीको थियो, त्यो अनुसारले म अनुसार काट्दैछु।
ए
यो धान चाहिँ वर्षमा कतिपल्ट रोप्नुहुन्छ?
धान त एकैपल्ट
एकैपल्ट है? कुनै कुनै ठाउँमा त दुई दुई वर्ष, दुई वर्षैभरि रोप्छ होइन? दुई दुईचोटि रोप्छ कि?
यहाँ
हिउँदे बर्खे भन्छ, उता पाहाडतिर मात्र हुन्छ, हाम्रोतिर हुँदैन।
यहाँतिर चाहिँ
हजुर, यहाँ त यही यति नै हो। अब
यो धान काटेपछि गहुँ छर्छ कि मकै?
जे छर्दा नि हुन्छ दाजु, अब मकै छर्छु भन्दा मकै छर्दा नि भयो, गहुँ छर्छु भन्दा नि भयो, तोरी छर्छु भन्दा नि भयो।
अलको यही नफाले भने
अनि अब यो धान जुन छ, यो धानहरू चाहिँ अब कहिले काट्नु बेला हुन्छ अब ठ्याक्कै?
बेला त भइसकेको नि बाबु, पानी आएको आइ गर्छ।
भनेपछि बेला भइसकेको अब।
बेला भइसकेको नि।
त्यही त अब तल हेरेको धेरै पनि।
अब यहाँ हेर्नु न, यस्तो मजाले फलेको छ, बेला त भएको नि। अब अनि के गर्नु त, दिँदैछ दिँदैन।
याउ भन्नु
यस्तो राम्रोसँग हेर्नु नि, यो बेला भएको होइन त, यी
त्यही त अब यो काटेर
यो पहेँलो पहेँलो भइसकेको त बेला भएको।
बेला भएको नि दाजु, बेला भएको हो।
सधैँ पहिला पहिला कति मुरीसम्म फल्थ्यो?
अब यस्तो बाबु मल जल पुर्याउन सक्यो भने त अब फल्थ्यो पहिले त, अहिले चाहिँ अब मलजल पनि त्यत्रो पुग्दैन। अब हेर्नु नि, ठिक्क हुने बेलामा पानीले लगिदिन्छ, अब समयले दिँदैन, नदिएपछि त्यहाँ।
त्यही त। अनि यो धान चाहिँ कुन जातको हो? यसको यो कुन रन्जित हो?
यो रन्जित हो। हजुर,
ए।
यो जिरा मसिनो भनेको त्यो चाहिँ फल्दैन नि होइन हाम्रोमा?
फल्छ दाजु, तर हामीलाई त पर्दैन नि, हामी किनी खानेहरूलाई त पर्दैन।
ए
पर्दैन है?
चामलै पर्दैन।
तर यो पनि राम्रो चाहिँ राम्रै हुन्छ।
यसको जति कुटायो त्यति चामल बस्छ होइन, यसबाट हामीलाई खानु घाटा हुँदैन। अनि त्यो रन्जी जिराहरू भन्ने चाहिँ चामलै बस्दैन। त्यो चाहिँ भनौँ न मतलब धनी धनीहरूले थोरै थोरै खानेलाई मात्रै हो, हामी खेती गर्नेलाई हुँदैन।
ए।
अब हामीलाई त धेरै चाहिन्छ नि त खानाहरू, त्यही भएर होला।
ए हो त्यो त। ए भनेपछि अब यो धान पनि काट्ने बेला भइसक्यो।
हजुर, काट्ने बेला बितिसक्यो नि।
यो कार्तिक।
माइजू, यो हाम्रो सिमाना चाहिँ कहाँदेखि कहाँ हो?
सिमाना त अब यही बाटो हो बाबु हाम्रो।
यहाँ यो बाटोदेखि यता हो?
यो एउटा खुट्टा चाहिँ यतैको पर हो,
अनि यहाँदेखि माथि?
होइन हुँदैन, यहाँदेखि यो जिरोमै छ घर।
ए यो जिरो हो?
हजुर
ए यहाँदेखि भनेपछि कहाँ, यहीँदेखि तल पर्यो?
हजुर, यो यस्तो सिधै।
ए ऊ यहाँ तल उयो पोलभन्दा त्यो दुईवटा मासतिर होइन त?
हजुर हजुर, तर तपाईँहरूको जग्गा नाप्यो भने झन् पोल छेउमा पुग्छ होला हौ।
ए तल पोलसम्म?
हजुर, उतो पोल छ नि लामो,
ए अनि यो यता चाहिँ कहाँदेखि यता हो? ऊ त्यो
यता यही रुख यही टाँकीदेखि सिधा हुँदै।
ए टाँकीदेखि यता यता हो?
हजुर,
ए ल हस् माइजू, धन्यवाद।
हस् बाबु, अब के गर्नु, यस्तै छ त।